Love tips in Nepali. साथी, आज मैले बताउने छु 3 साइकोलोजी टिप्स जसको तपाईँ राम्रोसँग अप्लाई गर्नुहुन्छ भने यो दुनियाँको कुनै पनि केटी तपाईँको दिवानी हुनेछ र कुनै पनि केटी तपाईँको जिएफ बन्न चाहनेछ। सो तपाईँ पनि कुनै केटीलाई लाइक गर्नुहुन्छ र त्यो केटी तपाईँको जिएफ बनिदिए हुन्थ्यो भन्ने लागेको छ भने आज तपाईँको सपना पुरा हुनेछ। बस भिडियो अन्तिमसम्म हेर्नुहोला र टिप्सको राम्रोसँग फलो गर्नुहोला। साथी, भिडियो सुरु गर्नु पहिले एउटा सानो अनुरोध गर्दछु, भिडियोमा एक लाइक जरुर गर्नुहोला, किनकि तपाईँको एक लाइकले मेरो पावर दुई गुणा बढ्नेछ र आउँदा दिनहरूमा योभन्दा अझै जबरजस्त टिप्सहरू लिएर आउन सक्नेछु। पोइन्ट नम्बर 1, देखावा नगर्नु। साथी, तपाईँ जब कुनै केटीलाई लाइक गर्नुहुन्छ र पट्याउन चाहनुहुन्छ भने कहिले पनि उसको अगाडि जाँदा देखावा नगर्नु। यसको मतलब अरूको कपी नगर्नु। फिल्मी स्टाइलमा म यस्तो गर्छु, यस्तो गर्न सक्छु, ममा केही कमी कमजोरी छैन भन्ने जस्तो देखिन खोज्नु। साथी, एउटा कुरा भनौँ, मान्छे पूर्ण रूपमा पर्फेक्ट कोही पनि हुँदैन। निहालेर हेर्ने हो भने तपाईँले पट्याउन खोजेको केटीमा पनि तपाईँ धेरै कमी कमजोरी भेट्टाउनुहुनेछ। त्यसैले साथी, तपाईँ जस्तो हुनुहुन्छ बेस्ट हुनुहुन्छ। केटीको अगाडि जाँदा तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै बनेर जानु गर्नुहोस्। बस मनमा यो सोच ल्याउनु कि म जे छु ठिक छु। यदि तपाईँ आफूमा यो कन्फिडेन्ट लिएर केटी सामु जान सक्नुहुन्छ भने केटी तपाईँसँग जरुर इम्प्रेस हुन्छ। पोइन्ट नम्बर 2, बार बार याद गराउनु। हो साथी, यदि तपाईँ कुनै केटीलाई लाइक गर्नुहुन्छ र उसलाई पट्याउन चाहनुहुन्छ भने उसको मनमा जति सक्दो तपाईँ आफ्नो इफेक्ट पार्नुहोला। भन्नाको मतलब केटी नचाहँदा नचाहँदै पनि तपाईँको बारे सोच्न बाध्य होस्। अब यो कसरी सम्भव हुन्छ त? यसको लागि तपाईँले केटीलाई जति सक्दो धेरै भेट्ने कोसिस गर्नु, उसलाई फनी वेमा कुराहरू गरेर, मजाक गरेर भेट्दा हँसाउने गर्नु, केही सानोतिनो गिफ्ट दिने गर्नु, फेसबुक फोनमा सधैँ टचमा रहनु र कोही एउटा यस्तो म्युचुअल फ्रेन्ड बनाउनुहोस् जसले तपाईँको बारे तपाईँ नहुँदा पनि उस सामु कुराहरू गरिराखोस् र तपाईँको याद उसलाई दिलाइराखोस्। पोइन्ट नम्बर 3, लाइक गर्छु भन्ने फिल गराउनु। साथी, कतिपय केटाहरू जब कुनै केटीलाई मन पराउँछन् तर उसलाई लाइक गर्छु भनेर भन्न डराउँछन्, तर तपाईँ यो भुल नगर्नु। केटीलाई यो फिल गराउनु जरुरी हुन्छ कि तपाईँ उसलाई लाइक गर्नुहुन्छ। तर साथी, यो फिल गराउँछु भन्दैमा तपाईँले केटीसँग सिधै तिमीलाई माया गर्छु, I love you, म तिमी बिना बाँच्न सक्दिनँ यस्तो भन्नुहोस् भनेको चाहिँ बिल्कुल होइन। यस्तो भन्न थाल्नुभयो भने सुरुमै केटी तपाईँसँग पट्टिन्न, किनकि उसको घमण्ड बढ्छ र तपाईँको भ्यालु घट्छ। अब नभनी कसरी फिल गराउने त? जस्तै तपाईँ उसको तारिफ गर्न सक्नुहुन्छ, उसलाई हेल्प गर्न सक्नुहुन्छ, तर साथी तारिफ पनि बार बार नगर्नुहोस्, एक दुई पटक तारिफ गर्नुहोस्। हो, मलाई थाहा छ तारिफ गर्दा केटीहरू भित्रभित्र मक्ख परे पनि बाहिर बाल नदिए जस्तो गर्छन्। यदि यस्तो गरे तपाईँ एक दुई दिन एक दुई पटक तारिफ गर्नुहोस् र उसलाई लाइक गर्नुहुन्छ भन्ने फिल गराउनु। त्यसपछि तपाईँ उसको तारिफ गर्न उसतिर हेर्नै छोडिदिनुहोस्। केटी आफै तपाईँतिर आउनेछ। बिस्तारै तपाईँहरूको माया प्रेमको बिरुवा बढ्न थाल्छ र तपाईँको सपना पुरा हुन्छ। साथी, यिनै थिए आजका टिप्सहरू। आशा छ तपाईँलाई भिडियो मन पर्नेछ र तपाईँको निकै हेल्पफुल रहनेछ। भिडियो मन पर्यो भने कस्तो लाग्छ आफ्नो विचार कमेन्ट बक्समा राख्दै र साथै तपाईँको कुनै समस्याहरू छन् भने तपाईँले हाम्रो Facebook page love tips in Nepali भनेर फेसबुक पेज छ, त्यो पेज लाइक गरेर म्यासेज बक्समा आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ भन्दै अहिलेको लागि बिदा हुन्छु। Bye, love you all.